अमेरिकाले विश्व शान्तिको लागि कहिले पनि काम गरेन। एउटा हामीले नोट गर्नुपर्ने कुरा के हो भने जहाँ जहाँ अशान्तिहरू भएका छन्, अशान्तिको मूल कारण आजका दिनमा अमेरिका नै हो। ट्रम्पलाई मैले एकै शब्दमा भन्दाखेरिमा चाहिँ ट्रम्पको चाहिँ अहिलेको चाहिँ अभिव्यक्ति र उनको चाहिँ क्रियाकलाप के हो भन्दा यिनी इस्ट इन्डिया कम्पनी जस पहिला भनिन्थ्यो नि हामी हो पार्ट 2।
पार्ट 2 हुन्
नेताहरूले नै आत्मसमीक्षा गर्ने र यसलाई त्यस्तै पर्दाखेरिमा चाहिँ नेपाली जनतासँग माफी नै माग्नुपर्छ। बिआरआई त्यो ढङ्गले आइरहेछ, तिमीहरूको सडक बनाउँछु भनेर आइरहेछ, ऊ पुल बनाउँछु भनेर आइरहेछ, एयरपोर्ट बनाउँछु भनेर आइरहेछ, यसलाई हामीले स्वीकार गर्नु परेन। यसरी त आएकै थिएन। हेर्नुहोस्, यो विकासको यो खालको लहर, यो खालको आशा, यो खालको चाहिँ द्विपक्षीय चाहिँ समझदारीका प्रोजेक्टबाट कोही पनि आएकै थिएन। 58 पछि ज्ञानेन्द्रले त कु गरे, त्यो व्यवस्था लागू गरेर खोजे रह्यो त। साराले चाहिँ स्वागत गरेको चाहिँ त्यो चाहिँ राजतन्त्र, त्यो व्यवस्था टिक्न सकेन। अब आज के भनिँदैछ भने राजतन्त्रको चाहिँ त्यो पुनर्स्थापना भन्दैछ। हामीले फालेको ज्ञानेन्द्रलाई होइन है, यो कुरा नोट गर्नुपर्छ।
राज संस्थाले।
हामीले फालेको व्यवस्थालाई हो।
नेकपा एकीकृत समाजवादी पार्टीका विदेश विभाग सचिव डाक्टर शङ्कर खतिवडा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँ विदेश विभाग सचिव हुनुहुन्छ, अहिले विश्व राजनीतिलाई कस्तो रूपमा हेरिराख्नु भएको छ?
यो ट्रम्पको राष्ट्रपतिमा चाहिँ विजय भएर ट्रम्प आएपछि यो जुन ढङ्गको चाहिँ विश्व राजनीतिमा एउटा व्यवस्था, निरन्तरता, आपसी सहयोग, सद्भावको एउटा क्रम थियो, त्यो क्रम चाहिँ मा एकदमै व्यापक परिवर्तन भएको जस्तो अनि विभिन्न चाहिँ सहयोग सम्बन्धका सन्दर्भमा चाहिँ अनिश्चितता प्रकट भएको जस्तो, यो दुनियाँ नै एउटा भएको स्थितिमा पुगेको जस्तो ठाउँमा अहिले आइपुगेको छ।
भनेपछि अवस्था ठिक छ कि बेठिक?
अब यसलाई ठिक र बेठिक भन्दा पनि यसलाई अलिकति ऐतिहासिक ढङ्गले हेर्नुपर्छ। यो दोस्रो विश्वयुद्धपछि पश्चिमाहरूकै नेतृत्वमा एउटा विश्व व्यवस्था थालनीको क्रम सुरु भयो। त्यसले चाहिँ विश्वलाई व्यवस्थित गर्नको लागि, शासन गर्नको लागि युनाइटेड नेसन लगायतका विभिन्न सङ्गठनहरूको निर्माण गर्यो, अन्तर्राष्ट्रिय सङ्गठनहरूको निर्माण गर्यो र त्यसले चाहिँ एक हदले चाहिँ काम पनि गर्यो। यो विश्वमा चाहिँ शान्ति स्थापना गर्नको लागि, गरिब मुलुकहरूलाई चाहिँ माथि उठाउनको लागि, गरिब मुलुकहरूमा चाहिँ लोकतन्त्र स्थापना गर्नको लागि अनेक अनेक ठाउँमा त्यसले काम पनि गर्यो। त्यो गर्ने क्रम हुँदाहुँदै पनि के थियो भन्दाखेरिमा चाहिँ सँगसँगै त्यसले सबै कुरालाई समेट्न सकिरहेको थिएन। नयाँ विश्व व्यवस्था बन्ने प्रक्रिया पनि सँगसँगै सुरु भइरहेकै थियो र हुँदाहुँदै यो अहिले अमेरिकाको चाहिँ नेतृत्वमा राष्ट्रपति ट्रम्प दोस्रो पटक आउँदाखेरिमा चाहिँ के भयो भन्दा यो अहिले जुन दुनियाँले नै आदर्श मानेको लोकतन्त्र र त्यो लोकतन्त्रको पनि एउटा आदर्श मुलुक अमेरिका भन्ने कुरालाई स्वयं उनले नै अहिले प्रहार गरिरहेका छन् र दुनियाँलाई चाहिँ न्याय गर्ने, दुनियाँलाई चाहिँ एक ढङ्गले चाहिँ सङ्गठित पनि गर्ने र त्यसलाई चाहिँ त्यहाँ परेका चाहिँ आपद विपदमा सहयोग गर्ने जुन क्रम अमेरिकाको थियो भनेर उनीहरूले भन्थे, त्यो कुरामा पनि उनले चाहिँ अहिले धावा बोलेका छन्। र जुन व्यवस्था, विश्व व्यवस्था थियो र त्यो विश्व व्यवस्थाको अर्को विकल्प तयार हुँदै थियो र बहुध्रुवीयतामा जाने जुन क्रम थियो त्यो क्रम चाहिँ अब तीव्र भएर जाने स्थितिमा पुगेको छ। त्यसै गरी यो चाहिँ उदारवादी व्यवस्था अथवा उदार लोकतन्त्रको जुन उनीहरूले चाहिँ कुरा गर्थे, हामी त्यसको हिमायती हौँ भन्थे, खुला बजारको कुरा गर्थे, हामी त्यसको हिमायती हौँ भन्थे र चाहिँ पुँजीवादी व्यवस्थाको चाहिँ कुरा गर्थे र त्योसँग जोडिएको चाहिँ लोकतन्त्रको उनीहरू कुरा गर्थे। ती सबै कुरामा चाहिँ अहिले समस्या आयो, सङ्कट आयो। त्यो सङ्कटको सुरुवात पनि अब अमेरिकाबाट नै हुने जस्तो र त्यसको नेतृत्व ट्रम्पले गर्ने जस्तो देखिन्छ। त्यसको कारण के हो भन्दा उनीसँग जोडिएका सबै सबै व्यापार, अन्तर्राष्ट्रिय व्यापारलाई उनी चाहिँ ट्यारिफका ट्यारिफ भनेर यो ट्यारिफ टेरोरिजमको चाहिँ एउटा चाहिँ स्थिति सिर्जना गरेका छन्। त्यो भनेको के हो त, आफ्ना व्यापारीलाई मात्रै संरक्षण गर्ने र अरूको व्यापारीहरूलाई चाहिँ त्यो ढङ्गले चाहिँ रोक्ने, अरू सामान आउन नदिने भन्ने कुरा उनले त्यो नीति अख्तियार गरेका छन्। त्यो भनेको चाहिँ हिजो नै अस्वीकार गरिसकिएको यो संरक्षणवादी व्यापार नीति हो। त्यो चाहिँ हिजो इस्ट इन्डिया कम्पनीकै पालामा चाहिँ त्यसलाई चाहिँ अस्वीकार गरिसकेको छ दुनियाँले। आज दुनियाँ यो ठाउँमा किन छ भन्दा यो आजको दुनियाँ चाहिँ एउटा कन्ट्री एउटा ऊ होइन, यो सबै एउटा चाहिँ ग्लोबल भिलेजको रूपमा यो सबै एक आपसमा सहमति, सहकार्य र सहअस्तित्वमा बाँचेको समाज हो। आज हामी विभिन्न ढङ्गले राष्ट्र राष्ट्र भनेर छुट्याए पनि यो सारा कुरा चाहिँ के छ त अहिले एउटा चाहिँ भूमण्डलीकरणको एउटा अवस्थाले एक ठाउँमा ल्याएको छ। त्यो भूमण्डलीकरणको त्यो स्थितिलाई नै उनले के गरेर धावा बोलेका छन्। र अनि अमेरिका भनेको चाहिँ एउटा मुलुक एउटा मुलुकको चाहिँ सीमित चाहिँ पुँजीपति वर्ग अनि त्यसमा त्यसको चाहिँ वरिपरि घुमेको चाहिँ शासन व्यवस्था, साइन्स एन्ड टेक्नोलोजीको मात्र स्थिति होइन। अमेरिका भनेको चाहिँ आजको यो दुनियाँको चाहिँ यो सबै सबै कुराको चाहिँ लोकतन्त्रको कुरा गरे पनि, साइन्स एन्ड टेक्नोलोजीको कुरा गरे पनि, पुँजीकै कुरा गरे पनि होइन, अनि त्यसपछि लिएर लोकतन्त्रकै कुरा गर्दा पनि त्यो सबै सबैको चाहिँ एउटा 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 रूप हो, एउटा उच्च रूप हो थियो पनि त्यो। र त्यो कुरामा स्वयं अमेरिकाले धावा बोलेको छ र ऊ चाहिँ यो दुनियाँलाई प्रभाव पार्ने, दुनियाँमा आफ्नो जुन प्रभुत्व थियो, एकल प्रभुत्व, यो चाहिँ रसियन अथवा सोभियत युनियनको पतनपछि बनेको त्यो प्रभुत्व चाहिँ ऊ आफैले त्यसलाई चाहिँ हामी कमजोर भएको, अब हामी त्यो प्रभुत्व गर्न लायक छैनौँ भन्ने कुराको एउटा स्वीकारोक्ति पनि हो यो।
जस्तो संसारभरिको देशसँग उसले आफ्नो सम्बन्ध तिक्ततापूर्ण गराइरहेको छ भन्ने कुराहरू अहिले सार्वजनिक हुँदै गर्दा हाम्रै देशमा पनि होइन फ्रड भन्ने शब्द नेपालसँग जोडेर फ्रड भन्ने शब्द युज गरे। अब त्यो युक्रेनका राष्ट्रपतिलाई जुन व्यवहार गरियो होइन, त्यो सबै कुराहरूको संसारभरि आलोचना हुँदै गर्दा आफ्नै देशको अदालतले पनि ट्रम्पको आदेश चाहिँ यो गैर कानुनी हो, यसलाई पालना नगर्नु भन्ने तरिकाको अभिव्यक्ति आदेश दियो भन्ने कुराहरू पनि आइपुगे होइन। यहाँसम्मको कुराहरूलाई चाहिँ कसरी हेर्ने, कसरी बुझ्ने विश्वले?
अब अमेरिका र अमेरिकाको चाहिँ सम्बन्धका कुरा एकछिन गरौँ। अमेरिका चाहिँ प्रत्यक्ष युद्धमा आजसम्म संलग्न भएको छैन, दोहोरो युद्धमा उसले प्रोक्सी वार चाहिँ गरेको छ।
आफ्नै भूमिमा
दोस्रो विश्वयुद्धमा पनि दोस्रो विश्वयुद्धको लगभग लगभग अन्त्य भइसकेको थियो, उसले बम नपड्काएको भए पनि त्यो युद्ध समाप्त हुने दिशामै गइरहेको थियो। जापानीहरू कोसँग गएर सम्झौता गर्ने भनेर त्यो सम्झौता गर्ने पक्ष खोज्दै थिए। त्यो बेलामा उसले चाहिँ हिरोसीमा र नागासाकीमा यो मानव इतिहास नै कहिल्यै नभएको र सायद अब पनि नहुनुपर्ने त्यो खालको घटना घटाएर विश्व व्यवस्थालाई आफ्नो उसमा चाहिँ पार्न ऊ सफल भयो। त्यसले गर्दा यो युरोपको चाहिँ सारा वैभव, त्यो चाहिँ कृति सबै कुरा उसले सिफ्ट भएर अमेरिका पुग्यो। त्यसपछि अमेरिकाले दुनियाँलाई गर्ने व्यवहार भनेको चाहिँ के हो त भन्दा त्यो प्रभुत्ववादी नै हो होइन। उसको सम्बन्ध भनेको चाहिँ प्रभुत्ववादी सम्बन्ध नै थियो होइन। त्यसको चाहिँ फाइदा बेफाइदा त्योबाट प्रताडित हुने मुलुकहरूको सङ्ख्या चाहिँ यो दुनियाँभरि हरेक मुलुकहरू नै छन् र त्यस कारणले गर्दा त्यो व्यवस्थाको चाहिँ माथिल्लो शिखरमा रहेको सबै हिसाबले चाहिँ पुँजीको एक ढङ्गले चाहिँ एकुमुलेसन भएको कन्ट्री भएको नाताले चाहिँ युरोपसँगको सम्बन्ध, रसियासँगको सम्बन्ध, दक्षिण एसियामाको हामीहरूसँगको सम्बन्ध, ल्याटिन अमेरिकाको सम्बन्ध, छिमेकै मेक्सिकोसँगको सम्बन्ध, क्यानाडासँगको सम्बन्ध यो चाहिँ सहयोगमा भन्दा पनि यो प्रभुत्वमा आधारितै छ। अब तपाईँले अहिले नै हेर्नुभयो भने सबभन्दा उसको चाहिँ नजिकको एलाई भनेर चिनिएको युरोप, क्यानाडा होइन सँग उसको चाहिँ ठुलो अहिले चाहिँ यो चाहिँ द्वन्द्व चलिरहेको छ, युद्ध, व्यापार युद्ध चाहिँ उसले छेडिरहेको छ।
व्यापार युद्ध रसियासँग किन नजिक छ, चीनसँग हाम्रो
होइन, मेरो अगाडिकै यहाँ क्वेसन कम्प्लिट भएको छैन, म त्यसलाई टुङ्ग्याउँछु। त्यो आधारमा उसले चाहिँ सम्बन्धहरू बनाउँदाखेरिमा चाहिँ सम्बन्ध हिजो पनि अमेरिकाको चाहिँ सम्बन्ध कसैसँग पनि स्थायी सम्बन्ध बनेन। एउटा भनाइ नै छ नि, अमेरिकाको कोही पनि मित्र हुँदैन, कोही पनि शत्रु हुँदैन। उसले अमेरिकाको स्वार्थमा जे उपयुक्त हुन्छ त्यही गर्छ अमेरिकाले। हिजो पनि त्यही गर्दै आयो होइन, आज पनि त्यही गर्दै आयो। र हामीले बनाएको चाहिँ यो चाहिँ नीति नियम सिद्धान्त चिन्तन उनीहरूले बनाएकोलाई पनि उनीहरूले बेला बेलामा चाहिँ त्यसलाई चाहिँ अस्वीकार गर्ने, युटर्न लिने होइन, सोध्दै नसोधेका घटनाक्रम हुने त्यो क्रम चाहिँ त्यहाँ पहिला पनि थियो र अहिले पनि छ। ट्रम्पले पनि त्यस्तै गर्न खोजिरहेका छन्। र सम्बन्धकै कुरा गर्दाखेरिमा चाहिँ चीनसँगको सम्बन्ध उनीहरूको चाहिँ एकदम हार्दिकताको सम्बन्ध कहिले पनि रहेन, प्रयोग गर्ने सम्बन्धकै आधारमा रहेको। हिजो चाहिँ यो युएसएसआरलाई समाप्त पार्ने उद्देश्यले नै चीनलाई प्रयोग गरे हो होइन। चीन त्यही ढङ्गले चाहिँ प्रयोग पनि भएको जस्तो देखियो पनि र चीनले फेरि त्यसै कारणले गर्दा आफूलाई चाहिँ यो उसमा चाहिँ एउटा ग्रो पनि गरेर आयो र आज एउटा स्थितिमा आइपुगेको छ। र उसँगै छिमेकमा जोडिएको अथवा चाहिँ एउटै कन्टिनेन्टमा भएको ल्याटिन अमेरिकामा उसको प्रभुत्व जहिले पनि हैकमवादी नै रह्यो होइन। अब तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ भनेदेखि रसियासँग त उसको कोल्ड वार लामो समय लडेको र कोल्ड वारमा चाहिँ पछिको चाहिँ अन्त्य गर्ने बेलामा एउटा दुईवटा चाहिँ राष्ट्रपतिसँग अथवा कार्यकालमा चाहिँ एउटा सम्बन्ध भए पनि त्यसपछि पुटिन आएपछि रसिया र अमेरिकाको सम्बन्ध भनेको चाहिँ त्यति राम्रो स्थिति बनेकै छैन। अब त्यो कोर्स करेक्सनमा जाने हो कि जस्तो सङ्केत अहिले देखिराखेको छ। भनेपछि समग्रमा हेर्दाखेरिमा अमेरिकाको सम्बन्ध भनेको शोषणमा आधारित, प्रभुत्वमा आधारित र हैकमवादी सम्बन्ध नै हो सबैसँग। र यही सम्बन्धलाई पनि उसले तोड्न खोज्दैछ भने सारा दुनियाँ चाहिँ अहिले यो के गर्ने भन्ने कुरा एउटा पाटो पनि कति चाहिँ यो खुसी पनि भइरहेका छन्। यो अमेरिकाको यो दादागिरी, यो खालको चाहिँ प्रभुत्ववाद, यो खालको चाहिँ हैकमवादबाट चाहिँ अब मुक्त पाइन्छ कि भन्ने आधारले पनि केही मुलुकहरू अथवा केही एउटा चाहिँ वर्ग र शोषित पक्षहरू चाहिँ यसबाट अलिकति आशावादी भएको जस्तो पनि देख्न सकिन्छ। र अब सम्बन्धकै कुरा गर्दाखेरिमा चाहिँ रसियासँगको सम्बन्ध अहिले अलिकति सुधार उन्मुख जस्तो देखिन्छ हेर्दाखेरिमा, यो त क्षणिक पनि हुनसक्छ। तर
यसले विश्व शान्तिको लागि काम गरेको भन्ने कि स्वार्थ, अमेरिकाको स्वार्थको लागि काम गर्यो भन्ने?
अमेरिकाले विश्व शान्तिको लागि कहिले पनि काम गरेन। एउटा हामीले नोट गर्नुपर्ने कुरा के हो भने जहाँ जहाँ अशान्तिहरू भएका छन्, अशान्तिको मूल कारण आजका दिनमा अमेरिका नै हो। अमेरिकाले शान्तिका लागि कहीँ पनि काम गरेको छैन, होइन? देखाउँछ हो भने जस्तो पार्छ, त्यसका लागि चाहिँ एउटा आफ्नो एलाई एउटा पक्षबाट त्यसलाई चाहिँ त्यो खालको चाहिँ उसले अनुमोदन पनि गराउँछ। तर हामी दोस्रो विश्वयुद्धपछि अथवा चाहिँ यो शीत युद्धको चाहिँ जुन अन्त्यपछिका हरेक अशान्ति, हरेक घटनाक्रम, हरेक युद्धमा चाहिँ अमेरिका जोडिएको छ, होइन? आज पनि तपाईँले चाहिँ हेर्नुभयो भने अशान्तिको कारण के हो त भन्दा उदाउँदो चीन अथवा उदाउँदो ग्लोबल साउथ अथवा उदाउँदो नयाँ विश्व व्यवस्था र त्यसलाई अस्वीकार गर्दाखेरिमाको परिणाम हो नि त। एउटा जुन हिजो एउटा व्यवस्था थियो पश्चिमाले निर्माण गरेको, त्यो बिस्तारै कमजोर भइरहेछ, पतन उन्मुख छ, अर्को आइरहेछ, तर यसलाई उनीहरू स्वीकार्न सक्दैनन्। त्यो अस्वीकार गर्दाको परिणाम हो नि त यो, होइन? त्यो कारणले गर्दाखेरिमा चाहिँ अब शान्तिकै सन्दर्भमा कुरा गर्दाखेरिमा चाहिँ उसको स्वार्थहरू मिल्ने सन्दर्भमा चाहिँ पक्षहरू बिचको चाहिँ अन्तर्द्वन्द्व कम हुँदाखेरिमा शान्ति भएको जस्तो लाग्न सक्छ। अब आज साँच्चै भन्दाखेरि शान्तिकै लागि कदम चालिरहेको छ नि त ट्रम्पले, त्यो शान्तिकै लागि हो त त्यो, होइन? त्यो शान्ति त्यो हो भने उनीलाई त्यो त्यही शान्ति चाहिँ त्यो गाजा र त्यो चाहिँ इजरायलको चाहिँ युद्धमा किन नचाहिने, होइन? त्यही खालको चाहिँ शान्ति चाहिँ उनलाई चाहिँ इरानमा किन नचाहिने? शान्ति भने त एउटा दुईवटा कुरा होइन होला नि त, शान्ति त समग्र रूपमा विश्व शान्तिको कुरा होला, होइन? विश्व शान्तिको नायक हुन् भन्नेले त विश्व शान्तिकै कुरा गर्नु पर्ला नि त, तर त्यो होइन, त्यो स्वार्थमा आधारित शान्ति नै हो। र यो रसियासँगको सम्बन्ध र चिनसँगको सम्बन्धलाई पनि म यहीँ जोडिहाल्छु। रसियासँगको सम्बन्ध अमेरिकाको चाहिँ यो अहिले जुन अगाडि बढेको छ, यसको स्वार्थ अथवा यसको केन्द्रमा चाहिँ चिनलाई रसियाबाट टुटाउने जस्तो देखिन्छ। चिनको सम्बन्ध र रसियाको जुन सम्बन्ध बनेको छ र यो सम्बन्धलाई कुनै पनि हालमा टुटाउने ढङ्गले अगाडि बढेको जस्तो देखिन्छ। किन भन्दा हरेक कुरामा चाहिँ उसले चाहिँ आफ्नो सबै भएका चाहिँ एलाइहरूलाई चाहिँ धोका दिएर अथवा उनीहरूको कुरा अस्वीकार गरेर उनी एकतर्फी ढङ्गले चाहिँ रसियासँगको सम्बन्ध सुधारमा लागेका छन्। अब रसियाले के गर्छ? रसिया मौन छ, रसियाले आफ्नो धारणा बनाइसकेका छैन। रसियनहरू के भनिरहेका छन्? मेरो केही दिन अगाडि हाम्रो त्यहाँ एकजना कम्युनिस्ट पार्टीको कमरेडसँग मेरो कुरा पनि भएको थियो। उहाँ हामी यो क्षेत्रमा शान्ति स्थापना हुन्छ भन्ने जुन आशामा थियौँ, त्यो आशाको रेट दर अपेक्षा अलिकति बढेको छ, त्यहाँभन्दा बढी केही छैन भन्दै थिए। उनीहरू धेरै उत्तेजित भएको छैनन्। जसरी यो दुनियाँ उत्तेजित छ चाहिँ पुटिनका नाममा अथवा ट्रम्पका नाममा अथवा अमेरिका नै छन् नि, रसियनहरू त्यति धेरै उत्तेजित भएको छैन। उनीहरूले घटनाक्रमहरूलाई सूक्ष्म ढङ्गले र बडा विश्लेषणात्मक ढङ्गले उनीहरू हेरिरहेका छन्। अब चिनसँगको सम्बन्ध साँच्चै पुटिनले चाहिँ ट्रम्पकै कारणले गर्दा तोड्छन् त? मलाई त्यस्तो लाग्दैन। यो बिचमा जुन बेलादेखि पुटिन यो चाहिँ रुसको चाहिँ नेतृत्व गर्ने ठाउँमा आइपुगे, त्यसकै बेलादेखि नै अथवा स्टेबल कन्ट्रीका हिसाबले उसमा चिनमा पनि एउटा स्टेबल खालको नेतृत्व छ र रुसलाई त उहिल्यै सकाउनु खोजेको हो नि त पश्चिमाले त, नाटो त्यहीँसम्म विस्तार गरेर त्यो कठिन परिस्थितिमा सबै यो दुनियाँबाट नै ब्लकेड भएको स्थितिमा रसियालाई चिनले सहयोग गरेर चिनलाई बचाएको छ। तपाईँको चाहिँ हिजो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ यो चाहिँ कच्चा तेल चाहिँ धेरै पाइप नै बिछ्याएर चाहिँ जर्मनी आउँथ्यो, युरोपमा आउँथ्यो, त्यो सारा भत्ताभुङ्ग भएको छ अहिले। तर त्यो कहाँ गइरहेको छ त अहिले? भनेपछि के रसियाले अहिले तेलको व्यापार गरिरहेको छैन त? गरिरहेको छ। त्यस्तै खालको चाहिँ अहिले पाइपलाइनहरू अहिले चिनमा बिछ्याइएको छ, त्यो विस्तार भइरहेछ, पूर्वाधार निर्माण भइरहेको छ। त्यो भन्ने कारणले गर्दा यो ट्रम्पको अथवा चाहिँ एउटा राष्ट्रपतिको फ्याट्ट आएको चाहिँ रणनीतिले अथवा कुटनीतिले चिनको र रसियाको चाहिँ त्यो सम्बन्ध बिग्रिहाल्ने, भत्ताभुङ्ग भइहाल्ने त्यो स्थिति देखिँदैन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा चाहिँ यो ट्रम्प अहिले आए त्यो 4 वर्षका लागि हुन्, अब अर्कोबाट को आउँछ, अनि यो अनस्टेबल अथवा अमेरिकाको नीति पनि यस्तो खालको चाहिँ युटर्न हुने खालको भएपछि यो खालको अनिश्चिततामा कोही जान तयार हुन्छ? अनि यत्रो चाहिँ लङ लास्टिङसम्म बनेको सम्बन्ध बिगार्नको लागि रसिया र रसियाको नेतृत्व गरिरहेको पुटिन तयार हुन्छन् जस्तो मलाई लाग्दैन।
युक्रेनमा जो अमेरिकाको इन्ट्रेस्ट रहेछ त्यो इन्ट्रेस्ट खुल्लम खुल्ला डोनाल्ड ट्रम्पले बाहिर ल्याएपछि अहिले संसारभरिको देश होइन, जसले युएस एड मार्फत अथवा अरू थुप्रै अमेरिकाको आर्थिक सहयोग जसले पनि एक्सेप्ट गरेर आएको छ, त्यो देशहरू त साँच्चै अहिले त्रसित मनसायमा छन् भनेर भन्दा चाहिँ हुन्छ।
भन्न एकदमै एकदमै मिल्छ, किन नमिल्नु, सबै त्रसित छन् अहिले, किनकि यो अहिलेसम्म बनेका सम्बन्धहरू क्रियाकलापहरू नै भत्किने क्रम भएको कारणले गर्दा त्यो भएको हो। अब यो ट्रम्पलाई मैले एकै शब्दमा भन्दाखेरिमा चाहिँ ट्रम्पको चाहिँ अहिलेको चाहिँ अभिव्यक्ति र उनको चाहिँ क्रियाकलाप के हो भन्दा यिनी इस्ट इन्डिया कम्पनी जस पहिला भनिन्थ्यो नि हामी, हो पार्ट 2 हुन्।
पार्ट 2 हुन्।
जसरी त्यो इस्ट इन्डिया कम्पनीले आफूलाई दुनियाँभर विस्तार गरेर खोजेको थियो नि, हो त्यही ढङ्गले यिनले आफूलाई चाहिँ प्रस्तुत गरिरहेका छन्। सबैतिर उनले आफूलाई व्यापारको रूपमा, व्यापारीको रूपमा प्रस्तुत गरिरहेका छन्। अब युक्रेनका सन्दर्भमा के हो भने युक्रेनमा अमेरिकाको त्यति ठुलो इन्ट्रेस्ट हुँदै होइन, हामी यो कुरामा प्रष्ट हुनुपर्छ, हिजोको पनि होइन। तर के हो भन्दाखेरिमा चाहिँ युक्रेनसँगको इन्ट्रेस्ट भनेको युरोपकै हो। तर युरोप र अमेरिका चाहिँ नाटोमा सँगै भएको कारणले गर्दा युरोपकै इन्ट्रेस्टले अमेरिकालाई लतारेर त्यहाँ पुगेको पुऱ्याएको।
अब अमेरिकालाई म नेपाल लिएर आउँछु होइन, नेपालमा
म यसलाई टुङ्ग्याइहालौँ। अनि तर के भयो त भन्दाखेरिमा चाहिँ अब त्यसले परिणाम दिएर यिनी अलि व्यापारिक खालको र नाफा घाटा हेर्ने र यो अन्तहीन यो चाहिँ युद्ध कहाँसम्म लाने, खालि मेजोरिटी इन्भेस्टमेन्ट चाहिँ हामीले गर्नुपर्ने, 70% इन्भेस्टमेन्ट हामीले गर्नुपर्ने, तर कसका लागि त भन्दा युरोपको लागि। अब युरोपबाट हामीले पाउनुपर्ने के छ? हिजो जे कुरा पाउने पाइसकियो, युरोपको टेक्नोलोजी सबै ट्रान्सफर गरियो, युरोपको चाहिँ सभ्यता ट्रान्सफर गरियो, युरोपको नलेज ट्रान्सफर गरियो, होइन, युरोपको वैभवता ट्रान्सफर गरियो। अब युरोप हामीलाई किन चाहियो? हामी भएका चाहिँ एक खालको युरोपियनहरू यहीँ छौँ भनेपछि अब हामीलाई युरोप चाहिँदैन, अब युरोपलाई हामीले दिने मात्रै हो, किन दिइरहने? दिने कुरा अब टुङ्ग्यो
अफ्रिकालाई त्यस्तै अब एसियामा जो देशहरू ग्रो भइरहेको छन् होइन, रसिया, चीन, भारत, जापान, यी देशहरूसँग पनि कुनै थुप्रै होइन अलायन्सहरू, अर्गनाइजेसनहरू गराएर चिनलाई घेर्ने नीति त भनिन्छ। तर त्यो चिनलाई म एकछिन जोड्नुभन्दा अगाडि हाम्रो देशमा जो एमसिसी ल्याएको छ अमेरिकाले, त्यो एमसिसीबाट पनि अहिले एकदमै होइन सुरुवातबाटै यो विरोध त भइरहेको थियो। अहिले त नेताहरूलाई त्यो विषयमा डिफेन्ड गर्न पनि आनाकानी गर्छन्, त्यो विषयमा अब नबोलौँ भन्ने तरिकाको उनीहरूको मनमा पुग्यो कि त्यो अवस्था साँच्चै तर्सिएको अवस्था हो नेपाल पनि।
हो। होइन, यसलाई कसरी बुझ्नुपर्छ भन्दा यो चाहिँ नेताहरूले नै आत्मसमीक्षा गर्ने र यसलाई त्यस्तै पर्दाखेरिमा चाहिँ नेपाली जनतासँग माफी नै माग्नुपर्छ। किन भन्दा एमसिसी धोकापूर्ण थियो, एमसिसी जालसाजीपूर्ण थियो र एमसिसी चाहिँ त्यो सहयोगको भन्दा पनि त्यो रणनीति थियो, त्यो चाहिँ राजनीतिक उद्देश्यले प्रेरित थियो भन्ने कुरा त्यो डकुमेन्ट नै प्रष्ट छ क्या। त्यो कुरा एक ढङ्गले पढ्दाखेरिमा प्रष्ट हुन्छ। त्यो कुरा उनीहरू आफैले पनि खुलेआम भनेका छन्। त्यो कुरा थाहा पाउँदा पाउँदै यहाँ देशलाई नै विभाजन गरेर होइन सारा जनतालाई धोका दिएर चाहिँ जुन ढङ्गले चाहिँ यसलाई चाहिँ पास गरियो नि, त्यो आफैमा नेपाली जनतामाथिको ठुलो धोका थियो र त्यसको परिणाम त अब हामीले भोग्न बाँकी नै छ अझै। अब यसका कन्सिक्वेन्सेसहरू के के आउँछन् बाँकी नै छ। र समग्रमा भन्दा एमसिसी भनेको एउटा रणनीति हो र एमसिसी भनेको चाहिँ त्यस्ता त्यस्ता मुलुकहरूमा चाहिँ यो राजनीतिक स्वार्थले अथवा चाहिँ भूराजनीतिक स्वार्थ चाहिँ पुरा गर्नको लागि चाहिँ त्यो उद्देश्य पुरा गर्नलाई लागू गरिएको एउटा रणनीतिक एउटा चाहिँ प्रोजेक्ट हो। र त्यो प्रोजेक्टहरू चाहिँ अब यो मुहानमा नै आएको परिवर्तनको कारणले गर्दा यी साना यी जराहरू, यो हाँगा बिँगाहरूको चाहिँ अब के हुन्छ भन्ने कुरा अहिले भन्न सक्ने स्थिति छैन।
अब जस्तो तपाईँ बिआरआईसँग अलिकति जानकार होइन, त्यो मामिलामा जानकार हुनुहुन्छ भन्ने पनि थाहा छ। बिआरआईलाई चाहिँ ऋणको जालो हो यो चिनले फ्याँकेको, श्रीलङ्का होइन, पाकिस्तान, यस्ता थुप्रै कतिपय जो ऋणमा डुबे तहस नहस भए होइन, ती देशहरूसँग जोडेर अब नेपाललाई पनि जोडेर हेरिँदैछ। अब सबैले यसको विरोध नगर्यो भने पनि यो आवाज त उठ्यो होइन। साँच्चै यो बिआरआई ऋणकै जालो हो त नेपालमा?
अब बिआरआईलाई चाहिँ अलिक फरक ढङ्गले बुझ्नुपर्छ। बिआरआई भनेको चाहिँ त्यो बुझ्नुभन्दा अगाडि चिनले अगाडि सारेको केही कुराहरू बुझ्नुपर्छ। चिनको चाहिँ अहिलेको चाहिँ नयाँ विश्व व्यवस्था हामीले अघि भन्यौँ नि, पुरानो विश्व व्यवस्था कमजोर भयो, यो चाहिँ धराशायी हुँदैछ भनेपछि नयाँ विश्व व्यवस्थाको खास फन्डामेन्टल प्रिन्सिपल के हो त भन्दा ग्लोबल साउथले र त्यसको नेतृत्व गरेको चिनले भनेको कुरा चाहिँ के हो भन्दा अहिलेको दुनियाँ अब तिनवटा कुरामा मात्र अगाडि बढ्न सक्छ, सहमति, सहकार्य र सहअस्तित्व।
भनेको चाहिँ अर्को मुलुकसँग चाहिँ सर्टेन मुद्दामा सहमति गर्ने, अनि सर्टेन मुद्दामा सहमति भएपछि के हो त कुन कुन क्षेत्रमा चाहिँ सकिन्छ त्यसमा सहकार्य गर्ने र एउटा मुलुकले अर्को मुलुकको अस्तित्व स्वीकार गर्ने। यो तिनवटा रणनीति प्रिन्सिपल्ली चीनले अगाडि सारेको छ। नयाँ विश्व व्यवस्थाको खास आधार भनेकै यही तिनवटा कुरा हुन्। अब यसमै टेकेर उसले चाहिँ विभिन्न खालका इनिसिएटिभहरू, विभिन्न खालका कार्यक्रमहरू ल्याएको छ। त्यो मध्ये यो दुनियाँलाई विकास गर्ने, दुनियाँलाई नै जोड्ने र दुनियाँको व्यापारलाई एक ढङ्गले चाहिँ एकदमै सहज बनाउने त्यो एउटा प्रिन्सिपल, त्यो एउटा सपना चाहिँ चीनले अगाडि सारे। त्यो भनेको के हो त बेल्ट एन्ड रोड इनिसिएटिभ। त्यो भनेको चाहिँ हिजो नै चीनको तपाईँले कतिको ख्याल गर्नुहुन्छ यो रेशमी मार्ग भन्थ्यो, रेशमी मार्गकै यो पुनर्उदय हो, यो रिइन्भेन्सन हो, यो
सिल्क रोडको पार्ट 2 भनेर बुझौँ।
सिल्क रोडको विकसित रूप, आधुनिक रूप हो यो, त्यसरी बुझ्दा हुन्छ।
यो अमेरिका चीन लड्ने एमसीसी बीआरआई एउटा माध्यम हो पनि भन्छन् नि।
म त्यसमा आउँछु। अनि अब यो बीआरआईको सन्दर्भमा चाहिँ नेपालको सन्दर्भमा के हो अथवा चाहिँ अन्तको सन्दर्भमा के हो, तपाईँ जालको पासो हो कि होइन, के अरे ऋणको पासो हो कि होइन भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ पश्चिमाहरूले निर्माण गरेको एउटा एकदमै टेक्निकल शब्द हो। त्यो लगाइदिने, त्यसको व्याख्या गर्नु नि परेन। यो चाहिँ के हो त भन्दाखेरिमा चाहिँ ऋणको जालो भनिदिने, मान्छेलाई एउटा त्रसित बनाउने भन्ने। तर ऋणको जालो हो कि होइन भनेर चाहिँ यसलाई व्याख्या गर्दा यसको त प्रमाण त जुटाउनु पऱ्यो नि त। अब हामीलाई चाहिँ यो के भनिन्छ भन्दाखेरि या भन्न खोजिन्छ भन्दा यो श्रीलङ्काको एउटा इक्जाम्पल ल्याएर यो चाहिँ ऋणको पास हो भन्न खोजिन्छ। तर त्यहाँ ऋणको पास हो भन्दै गर्दा त त्यो श्रीलङ्काको त्यो उसमा चाहिँ के अरे पोर्टमा इन्भेस्टमेन्ट हो जम्मा चाहिँ थोरै पर्सेन्ट मात्रै चाहिँ चिनको छ, ठुलो सङ्ख्यामा त यो चाहिँ यो एसियाली विकास बैङ्कको अथवा चाहिँ के अरे वर्ल्ड ब्याङ्कको अरू अरूको सन्दर्भमा छ।
तपाईँले जति एक्सप्लेन गर्नुभयो नि, यसको मतलब एमसीसी र बीआरआई नेपालमा लड्ने नै हो।
लड्ने होइन, एमसीसी त एक ढङ्गले एउटा चाहिँ एउटा इम्प्लिमेन्टको चरणमा गइरहेकै छ। अब यो चाहिँ यो
ऋणको पासो भनेर फसाउँदै गर्दाखेरि
एमसीसीको सन्दर्भमा त्यो रह्यो होइन, त्यो के हुन्छ अब अमेरिकाले त्यसलाई चाहिँ पज गरेको छ, यो कन्टिन्यू हुन्छ थाहा छैन। तर यो बीआरआईको सन्दर्भमा चाहिँ हामी के क्लियर हुनुपर्छ भन्दा बीआरआई अथवा चिनको सहयोग भनौँ न, चिनको सहयोग दुई ढङ्गले हामीले पाइरहेका छौँ। एउटा के हो भन्दा हामीले लोन पाउँछौँ, अर्को ग्रान्ट पाउँछौँ। लोनको सन्दर्भमा उनीहरू क्लियर छन्, हामी सर्टेन एमाउन्ट अथवा चाहिँ मेजोरिटी एमाउन्ट हामी लगानी गर्छौँ। फेरि एमसीसी पनि त्यही हो है, फेरि एमसीसी पनि सबै अमेरिकाले गर्ने होइन, हामीले पनि त्यसमा दायित्व छ। तर त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ ग्रान्ट हो होइन। अब यो चाहिँ के हो त लोन हो भनेपछि त्यो सन्दर्भमा पनि हाम्रो सहयोग रहन्छ र त्यहाँबाट चाहिँ आउने नाफाको सन्दर्भमा पनि हाम्रो हिस्सेदारी रहन्छ है। त्यो हो भने यो सस्टेनेबल डेभलपमेन्टको एउटा मोडल हो, लामो समयसम्म जान सक्छ।
अब यो कुराहरू नि
उनीहरूको यहीँ टेकेर उनीहरू के आरोप लगाउँछ, तिमीहरूलाई ग्रान्ट दियो भने ग्रान्ट दिने हामी तयार छौँ, ग्रान्ट दियो भने हामीले दिएको होइन हिजो इतिहासमा, हामीले दिएको ग्रान्ट, हामीले दिएको ग्रान्ट तिमीहरू बेचेर खाएनौ, किन बेचेको त्यो ग्रान्ट?
यो पश्चिमाहरूले नि अब यो
ग्रान्टमा दियो भने तिमीहरू बेच्दो रहेछौ भन्ने पनि उनीहरूसँग चाहिँ
एमसीसी कै कारणले गर्दाखेरि जो नेपालमा बीआरआई बदनाम भयो नि, यही कारणहरूले बदनाम भयो। यसमा चाहिँ
होइन। एमसिसीको कारणले मात्रै भएको होइन।
डिप स्टेट भनेर सुनिन्छ नि, डिप स्टेट मिसन नेपालमा चाहिँ एकदमै हाबी भयो, इन्डियाको पनि त्यत्तिकै बदनाम गराउँछ त्यसले र चिनिया प्रोजेक्टहरूलाई पनि बदनाम गराउँछ भनेर जो आलोचना हुन्छ नि, साँच्चै यो डिप स्टेटको बारेमा के बुझ्नुपर्छ नेपाली जनताले?
म यसलाई अझ अर्को ढङ्गले भन्छु, हाम्रो जस्तो मुलुक जो हामी आफै चाहिँ यो ठुल्ठुला भौतिक पूर्वाधारहरू डेभलप गर्न सक्दैनौँ, हामीलाई वैदेशिक सहयोग चाहिन्छ नै, तर हाम्रो चाहिँ स्वाभिमानलाई कायम राख्दै होइन, हाम्रो सार्वभौमिकतालाई आँच नपुग्ने गरी हामीले ती सहयोगहरू लिने हो। लामो समयदेखि हामीले पश्चिमाहरूको चाहिँ त्यसको अपेक्षा गऱ्यौँ, पश्चिमाहरूमा आएको चाहिँ जागरण चाहिँ लोकतन्त्रको त्यो खालको चाहिँ नेतृत्व सबै हिसाबले हामीले पश्चिमाहरूसँग अपेक्षा पनि गऱ्यौँ। त्यो अपेक्षाले हामीलाई विकसित बनायो त, हामी उनीहरूले भनेको कुरा चाहिँ गर्दै गर्दै पनि आयौँ, तर कुनैले पनि हाम्रो यहाँ डेभलपमेन्टमा सहयोग गरेन।
किन भएन, किन भएन भन्ने
जो कुरा होइन, उनीहरूको उद्देश्य नै के भन्दा सफ्ट पावरमा लगानी गर्ने, जात जातमा भिडाउने, मानवाधिकारका नाममा, जातका नाममा, लिङ्गका नाममा, कस्तो कस्तो ठाउँमा चाहिँ हामीलाई चाहिएको के छ भन्दा हामीलाई चाहिएको चाहिँ विकास हो नि। विकासलाई चाहिँ तपाईँ सडक नबनाइकन, पुल नबनाइकन, एयरपोर्ट नबनाइकन विकास हुन्छ त? हुँदैन नि त नि। तर त्यो चाहिँ बनाउन कहिले पनि इन्भेस्टमेन्ट नगर्ने, वातावरण पनि नबनाउने, पोलिसीमै प्ले गरिरहने, एउटा चाहिँ एउटा क्रीडास्थल जस्तो बनाउने होइन,
यो पोलिसीलाई डिप स्टेट भन्ने हो।
होइन होइन म त्यहाँ आउँदैछु होइन, त्यो गर्ने। अनि त्यसपछि लिएर गएर हामीलाई चाहिएको विकासबाट चाहिँ हामीलाई पर लाने, अनि हाम्रा विकासका चाहिँ आकाङ्क्षाहरू चाहिँ चुलिँदै जाने, किनभने हामीले देखेका छौँ, सारा दुनियाँ देखेका छौँ, तर त्यो कहिले पुरा नहुने होइन। हो त्यो नहुने कुरामा तपाईँ डिप स्टेट जोड्नुभयो। डिप स्टेटको चाहिँ प्रभाव यहाँ मात्रै होइन, अमेरिकामा पनि छन्। अहिले ट्रम्पले अमेरिकामा त्यसमाथि भयानक आक्रमण गरिरहेका छन् र डिप स्टेट र डिप स्टेटसँग जोडिएको जुन ब्युरोक्रेसी छ नि, ब्युरोक्रेसीमा पनि उसले आक्रमण गरिरहेका छन् अहिले होइन। डिप स्टेट नै अमेरिकाको प्रमुख शत्रु हो, यसले नै सारा बिगारिरहेछ, या हामीलाई मात्रै होइन दुनियाँलाई बिगारेको छ भन्ने पनि उनको चाहिँ त्यो क्रियाकलापमा देख्न सकिन्छ। र हामी कहाँ पनि के हो त भन्दा यो मिडियामा लगानी गर्ने, केमा लगानी गर्ने, धारणा बनाउन लगानी गर्ने, एउटा सानो एउटा पक्षमा लगानी गरेर यो चाहिँ समाजलाई चाहिँ दिग्भ्रमित पार्ने, अर्कै कुरामा अल्झाइदिने। आजको दिनमा यो डेभलपमेन्टको प्रक्रियामा हामी सँगै दुनियाँसँग जान त हामी त हार्डकोर डेभलपमेन्टमै जानु पऱ्यो नि त, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जानु पऱ्यो नि त। त्यो कुरो अब आज युरोपबाट सम्भव छ त, पश्चिमबाट सम्भव छ त, इन्डियाले गर्छ त भनेपछि आज हामी बिआरआई त्यो ढङ्गले आइरहेछ। तिमीहरूको सडक बनाउँछु भनेर आइरहेछ, ऊ पुल बनाउँछु भनेर आइरहेछ, एयरपोर्ट बनाउँछु भनेर आइरहेछ। यसलाई हामीले स्वीकार गर्नु परेन। यसरी त आएकै थिएन। हेर्नुहोस्, यो विकासको यो खालको लहर, यो खालको आशा, यो खालको चाहिँ द्विपक्षीय चाहिँ समझदारीका प्रोजेक्टबाट कोही पनि आएकै थिएन। तपाईँ म एकछिन उसमा चाहिँ लिएर जान्छु, तपाईँलाई ल्याटिन अमेरिका र अफ्रिकाको सन्दर्भ हेर्नुभयो भने यति छोटो समयमा काचुली फेरेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यो बिआरआईको कारणले हो। हामी कहाँ चाहिँ अझै हामी बहस गर्दै बसिरहेका छौँ। हामी सँगसँगै बिआरआई प्रोजेक्ट चाहिँ सञ्चालन गरेका चाहिँ यही लाओसमा हेरौँ भने अहिले लाओसको चाहिँ आर्थिक इकोनोमीको मेन सोर्स भनेको के हो त, त्यहाँको ट्रेन हो। हामी सँगसँगै सुरु भएको हो त्यहाँ बिआरआईको चाहिँ। भनेपछि त्यो ढङ्गले आर्थिक क्रियाकलाप उनीहरू जोडिसके, हामी यसरी लिन पाएको छैनौँ। म एउटा अफ्रिकाको एउटा प्रसङ्ग सुनाउँछु। कमला ह्यारिसको भिजिट भएको बेलामा एउटा मुलुकको चाहिँ परराष्ट्र मन्त्रीको ट्विट जस्तो लाग्छ मलाई, त्यो मैले हेरेको थिएँ। त्यो के थियो भन्दा उनी चाहिँ अमेरिकाबाट चिनले बनाइदिएको एयरपोर्टमा ल्यान्ड गरिन्, चिनले बनाइदिएकै सडक हुँदै एउटा चाहिँ स्टेडियममा पुगिन्। त्यो स्टेडियम पनि चिनले बनाइदिएको थियो। त्यहाँ उठेर उनले के भनिन् त भन्दा तपाईँहरूलाई यो ऋणको चाहिँ पासोमा फसाउँदैछ चाइनाले, तपाईँहरू सजग हुनुहोस् र तपाईँहरू चिनको चाहिँ यो चाहिँ कुनै पनि वैदेशिक सहायता नलिनुहोस् भनेर उनले भनिन् अरे। भनेर त्यसपछि उनले त्यसलाई व्यङ्ग्यात्मक सम्बन्धी योभन्दा भद्दा मजाक, योभन्दा रमाइलो र योभन्दा हास्यास्पद केही हुन्छ? तिमीहरूले हामीलाई युगौँ युगदेखि शोषण, दमन र चरम उत्पीडनमा पार्दै आयो, तिमीहरूले के देऊ त हामीलाई? तर चिन आज विकास लिएर आएको छ, त्यो एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चाहिँ एउटा प्याकेज लिएर आएको छ, हामी यसलाई स्वीकार गर्छौँ भनेर उनीहरू अहिले त्यो अगाडि बढिसकेका छन्।
बिआरआईलाई कागजको खोस्टो बनाएर टाङ्ने मात्रै काम भएको छ भनेर अहिले जो स्थिति सार्वजनिक भइरहेको छ नि, यसमा यो पश्चिमाको यो भ्रम काम गर्यो।
मजाले गर्यो नि। मैले अहिले भने नि, एकदमै यो कृत्रिम खालको शब्द एउटा निर्माण गर्ने, जस्तै के त ऋणको जालो भनेर निर्माण गर्ने, अनि त्यसलाई चाहिँ प्रोपागेट गर्ने, विभिन्न आफूले लगानी गरेका मिडिया मार्फत प्रोपागेट गर्ने र मान्छेको धारणा चेन्ज गर्ने र अनि को कोलाई सकिन्छ पक्ष पक्षमा गएर त्यसलाई चाहिँ लागु हुन नदिनको लागि यहाँ एमसिसीको र चाहिँ तपाईँको चाहिँ बिआरआईका सन्दर्भमा भएको वैदेशिक चलखेललाई तपाईँले सूक्ष्म ढङ्गले हेर्नुभयो भने त यो सारा चाहिँ यो दुनियाँ कसरी चल्छ, मान्छेहरू यो देखिने भन्दा नदेखिने क्रियाकलाप कति बढी गर्छन् भन्ने कुरो तपाईँ थाहा पाइहाल्नुहुन्छ।
पूर्व र पश्चिमको रणमैदान भनेर नेपाललाई चिन्ने पर्ने दिन भइसक्यो, संसारले चिन्छ भन्छ नि।
त्यस्तो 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 त अब रणमैदानै त अब होइन, किन भन्दा हामी आफै त्यसका लागि चाहिँ त्यो वातावरण बनाउन त हामी दिँदैनौँ होइन। किन भन्दा हामीले अख्तियार गरेको परराष्ट्र नीति भनेको के हो त भन्दाखेरिमा चाहिँ यो असंलग्न परराष्ट्र नीति नै हो।
संसारभरिका गुप्तचर संस्थाहरू, सेनाहरू त नेपालमा छन्, ड्रेसै लगाएर पनि देखिन्छ होइन।
मेजोरिटी होइन, हाम्रो जस्तो मुलुक चाहिँ जो चाहिँ विकासको चाहिँ तीव्र इच्छा राख्छ, लोकतान्त्रिक अभ्यासलाई पनि स्वीकारेको छ, अथवा स्रोत साधन छ, मेहनती जनता छन्, सबै कुरा छ। तर चाहिँ त्यो अपेक्षा पुरा गर्नको लागि चाहिँ जुन खालका चाहिँ हडलहरू आइरहेका छन्, यो समस्याहरू आइरहेका छन्, यसलाई हेर्दाखेरिमा चाहिँ यहाँ वैदेशिक चलखेल छ भन्ने कुरा त देखिहालिन्छ, थाहा भएकै कुरा हो होइन।
राजाको जो अहिले चर्चा चलिरहेको छ नि, यसमा वैदेशिक हस्तक्षेप देख्नुहुन्छ कि हुँदैन अहिले?
राजाको सन्दर्भमा वैदेशिक हस्तक्षेप हुन सक्ला, कसैलाई त्यो स्वार्थ त्यस्तो भएर त्यस्तो लागे हुन सक्ला, केही होला। तर आजको मूल प्रवृत्ति भनेको राजा ल्याउने प्रवृत्ति होइन। आजको मूल राजनीतिको चाहिँ मूल ट्रेन्ड भनेको राज संस्था स्थापित गर्ने। काहीँ आज काहीँ पनि राज संस्था स्थापित हुँदैनन् क्या।
त्यो नहुने
सकिने क्रम चाहिँ होला सक्ला, तर स्थापित हुने क्रम त रहँदैन।
त्यो अवस्था किन छैन नेपालमा चाहिँ? अन्तमा
यसलाई यसरी बुझ्नुपर्छ, राज संस्था भनेको त्यो चाहिँ उत्पादन सम्बन्धसँग जोडिने कुरा हो। उत्पादन सम्बन्ध हिजोको एउटा कालखण्डको कुरा। म चाहिँ के एउटा के बुझ्नुपर्छ भन्दा आजभन्दा 100-150 वर्ष अगाडि चाहिँ राजनीतिक पार्टीहरू बहुदलीय व्यवस्था हुँदैन थियो क्या। त्यसै गरी होइन, आजभन्दा 200 वर्ष अगाडि जानुभयो भने त्यहाँ पनि बहुदलीय व्यवस्था हुँदैन थियो, पार्टीहरू हुँदैन थिए।
राजा
तर हामी आज आउँदाखेरिमा चाहिँ धेरै ठाउँमा राजाहरू छैनन्, राजतान्त्रिक व्यवस्था छैन। यो भनेको चाहिँ त्यो उत्पादन सम्बन्ध र त्योसँग जोडिएको चाहिँ उत्पादन पद्धति र त्योसँग जोडिएको सम्बन्धले निर्माण गरेको चिज हो। र यसमा म यसमा प्रश्न पारिहाल्छु।
राजा यो अवस्था तपाईँले भनेको अवस्था राजा
राजा जोडिने भनेको चाहिँ जमिनसँग हो, जमिनसँग किसान जोडिन्छन्, जमिनसँग मालिक जोडिन्छ। हिजो मालिक र किसानको चाहिँ त्यो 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 जुन शोषण र शोषित हुने क्रम थियो नि, त्यो किसानबाट उसले शोषण गर्थ्यो, त्यो शोषण चाहिँ हुँदै हुँदै उसले सामन्तलाई बुझाउँथ्यो र महासामन्तको रूपमा राजाले सबै त्यो किसानबाट चाहिँ श्रम शोषण गरेर उनी टिक्थे।
सामन्ती प्रथा,
त्यसलाई हामी सामन्ती प्रथा भन्थ्यौँ होइन।
यो अवस्थामा यदि राजा आइहाल्यो भने
अनि पछिल्लो समय होइन राजा आउने कुरा त्यति सजिलो, मैले त्यो भन्दैछु त किन आउँदैन भन्ने कुरो भन्दैछु। अनि राजालाई फालेको चाहिँ हाम्रो इच्छाले, हाम्रो सामान्य त्यो एउटा दुईवटा मुभमेन्टले मात्र फाले होइन, यो दुनियाँमा आएको परिवर्तन के को भन्दा डेमोक्रेसीको, त्यो डेमोक्रेसी केसँग जोडिएको छ? पुँजीवादसँग जोडिएको छ। सामन्तवादी व्यवस्था परिवर्तन केमा आयो त?
अब राजावादीहरूलाई
पुँजीवादी व्यवस्थामा आयो। अनि पुँजीवादी व्यवस्थाको राजनीतिक प्रणाली भनेको के हो त भन्दा लोकतन्त्र होइन, पुनर्बहाली राज संस्थासँग जोडिएको चिज होइन, र त्योसँग चाहिँ जोडिएका चाहिँ व्यवस्थाहरू र फेरि आउँछ कि भन्ने कुरा नै आजको समय सान्दर्भिक छैन भन्ने लाग्छ मलाई।
आन्दोलनमा लागेको जनताहरूलाई
अब तपाईँ सोधिहाल्नुभयो, त्यसको चाहिँ दुईवटा मात्रै एक्जाम्पल हेरे पुग्छ। 7 सालमा हामीसँग चाहिँ एउटा एक खालको चाहिँ निम्न स्तरको प्रजातन्त्र आयो, तर त्यसलाई चाहिँ 15-17 सालमा आएर फेरि राजतन्त्रले निमुट्यो। लामो समय चाहिँ त्यसले फेरि एक ढङ्गले गर्यो, फेरि 46 सालमा फेरि अर्को खालको चाहिँ प्रजातन्त्र आयो र त्यो प्रजातन्त्र आएपछि फेरि ज्ञानेन्द्रले चाहिँ 62 63 के अरे 58 सालमा अर्को प्रयास गरे। तपाईँ त्यहाँ त्यो तिनवटा ठाउँमा हेर्नु हो भने 7 सालमा यदि डेमोक्रेसी आएको थिएन भने तपाईँको 46 सालमा पनि सम्भव थिएन। हेर्नुहोस्, किन त्यो को को चाहिँ त्यो आन्दोलनमा लाग्यो भन्दा जुन हिजो चाहिँ डेमोक्रेसीको एउटा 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 टेस्ट भन्छ नि, एउटा स्वाद चाहिँ जनताले थाहा पाइसकेका थिए त्यो।
तपाईँको सन्दर्भ जोड्दाखेरि चाहिँ
अनि 46 सन्दर्भमा, 46को सन्दर्भमा पनि त्यही रह्यो। अनि 62 63 पछि के अरे 58 पछि ज्ञानेन्द्रले त कु गरे, त्यो व्यवस्था लागू गरेर खोजे रह्यो त। साराले चाहिँ स्वागत गरेको चाहिँ त्यो चाहिँ राजतन्त्र, त्यो व्यवस्था टिक्न सकेन। अब आज के भनिँदैछ भने राजतन्त्रको चाहिँ त्यो पुनर्स्थापना भन्दैछ। हामीले फालेको ज्ञानेन्द्रलाई होइन है, यो कुरा नोट गर्नुपर्छ।
राज संस्थाले
हामीले फालेको व्यवस्थालाई हो, राजतन्त्रलाई फाले हो नि।
राजतन्त्र नै।
यहाँ के भन्दैछ नि त भन्दा ज्ञानेन्द्रलाई बाटा हिँड्दै गर्दा डोर्याउने, लिएर गएर राख्ने भन्दा त्यो हो र? त्यो त एउटा सिम्बोल न हो। मेरो नाम शङ्कर खतिवडा हो, मेरो शङ्कर खतिवडा मेरो चाहिँ सबै कुरा प्रतिनिधित्व गर्न सक्छ र म जे हो नि समग्रमा यसलाई प्रतिनिधित्व गर्ने एउटा त्यो चिज हो, त्यो सिम्बोल हो त्यो होइन। त्यो कारणले गर्दा हामीले अहिले त्यो खालको बहस छलफल एउटा पङ्क्तिले गर्न खोजिरहेछ होइन। यो त्यति लामो पनि जाँदैन, कहीँबाट केही आएको छ होला, त्यो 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 नसकिँदासम्म त्यो रहन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, हस् हस्।